नमस्कार। रेडियो कार्यक्रम बालिका शिक्षा चौतारीको 109औं अंकमा स्वागत छ। कार्यक्रम बालिका शिक्षा चौतारी रुम टु रिड नेपालले तयार गरेको रेडियो कार्यक्रम हो। बालिका शिक्षा कार्यक्रमको मुख्य उद्देश्य बालिकाहरूलाई आफ्नो जीवनका महत्वपूर्ण निर्णयहरू लिनका लागि चाहिने आवश्यक जीवन उपयोगी सिपहरूसहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गर्नु हो। यसबेला बालिका शिक्षा चौतारी कार्यक्रम सुनेर बसिरहेका सबै भाइ बहिनीहरूको लागि केही महत्वपूर्ण सन्देश र रमाइला कार्यक्रमहरू लिएर आएका छौं। यस्तो बेलामा घरमै बसेर पढाइ निरन्तर गर्नुका साथै आफूलाई कसरी मानसिक रूपमा स्वस्थ राख्ने भन्ने विषयमा सन्देशहरू लिएर उपस्थित भएका छौं। कार्यक्रम बालिका शिक्षा चौतारीको यो श्रृंखला बाँके जिल्लाको लागि रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज बाँकेमा हरेक मंगलबार र बिहिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सुन्न सकिन्छ भने यसको पुनः प्रसारण हरेक बुधबार र शनिबार दिउँसो 12:30 बजेदेखि 1 बजेसम्म सुन्न सकिन्छ। त्यसैगरी नुवाकोट जिल्लामा नुवाकोट एफएम 106.8 मेगाहर्ज, रेडियो लाङटाङ 90.3 मेगाहर्ज, रेडियो त्रिशुली 88.4 मेगाहर्ज र रेडियो चिम्टेश्वर 90.9 मेगाहर्जका साथै तनहुँ जिल्लाको मादी सेती एफएम 105.8 मेगाहर्ज, भानु एफएम 106.9 मेगाहर्ज र रेडियो बन्दीपुर एफएम 88.8 मेगाहर्जबाट आउनेछौ। रेडियोको जानकारीपछि अब कार्यक्रमको बारेमा जानकारीतर्फ लागौं। हामीले योभन्दा अगाडिको श्रृंखलाहरूमा भाइ बहिनीहरूको प्रतिभा, रुम टु रिडका भूतपूर्व बालिकाका सफलताको कथा, हाम्रा समुदायका सफल महिलाहरूको सफलताको कथा, जीवन उपयोगी सिप सिकाई, मेन्टोरिङ लगायतका विविध विधामा रहेर कार्यक्रम उत्पादन तथा प्रसारण गरिसकेका छौं। आज हामी धुम्रपान, मद्यपान र लागू पदार्थलाई हुन्न भन्ने विषयमा रहेको छलफल सुन्नेछौं। ढिला नगरी शिक्षा दिदीलाई भेटौं है त।
नमस्ते भाइ बहिनीहरू, म तिमीहरूकै प्यारी दिदी शिक्षा। म रुम टु रिड र पढ्नका लागि कोठाद्वारा सञ्चालित बालिका शिक्षा कार्यक्रमको सामाजिक परिचालक हो। हाल यो संस्थाले बालिका शिक्षा कार्यक्रम अन्तर्गत नेपालको 11वटा जिल्लामा तिमीहरू जस्तै 4364 जना बालिकाहरूसँग काम गरिरहेको छ। यो कार्यक्रम अन्तर्गत जीवन उपयोगी सिप र मेन्टोरिङ एकदमै महत्त्वपूर्ण रहेका छन्। अहिले कोरोना भाइरसको महामारीले विश्व नै समस्यामा छ। यस अवस्थामा सबैजना आआफ्नो घरमै बस्नु परेको छ। यस्तो बेलामा बालबालिकाहरूको समयलाई सिकाइमूलक र उपलब्धिमूलक बनाउन अत्यन्त आवश्यक छ। यसैका लागि मैले जीवन उपयोगी सिपहरू घरमा बसेका भाइबहिनीहरूका लागि लिएर आएकी छु। यो सिकाइ पक्कै पनि धेरै रोचक र उपयोगी हुनेछ। यो कार्यक्रम 9वटा रेडियो स्टेशनहरूबाट प्रसारण हुँदैछ। मलाई विश्वास छ यस कार्यक्रमले तिमीहरूलाई भावनात्मक, मानसिक र शारीरिक रूपमा स्वस्थ रहन, कुनै पनि किसिमको दुर्व्यवहारबाट बच्न, विद्यालयप्रतिको स्नेह र चासो बढाउनका लागि सहयोग गर्नेछ। मैले तिमीहरूका लागि आत्मजागरुकता, आत्मप्रभावकारिता र सामाजिक सचेतना अन्तर्गतका आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समानुभूति, स्वनियन्त्रण, समालोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार सिप, सृजनात्मक समस्या समाधान र सम्बन्ध विस्तार जस्ता सिपहरू क्रमैसँग लिएर आएकी छु। पक्कै पनि यी सिपहरू सिकिसकेपछि तिमीहरूले दैनिक जीवनमा आउने समस्याका समाधान सजिलैसँग पहिचान गर्न सक्नेछौ। यसको साथै सही निर्णय गर्दै आफ्नो पढाइलाई पूरा गरी आफ्नो लक्ष्यमा पुग्न पनि सफल हुनेछौ। यसै क्रममा आज जीवन उपयोगी सिपको शीर्षक धुम्रपान, मद्यपान र लागू पदार्थलाई हुन्न भन्ने शीर्षक लिएर प्रस्तुत भएकी छु। कृपया सबैजना सुनेर महत्त्वपूर्ण सिकाइका कुराहरू र आफ्नो विचार तथा अनुभवहरू लेख्नका लागि आफूसँग भएको जर्नल, कपी, डायरी र पेन लिएर तयारी अवस्थामा बस है। आजको कार्यक्रमको अन्तमा पुनरावलोकनका लागि एउटा कार्य पनि दिनेछु। यो कार्य बालिका शिक्षा कार्यक्रममा आबद्ध भएका बालिकाहरूका लागि अनिवार्य छ। साथै अन्य भाइ बहिनीहरूले पनि यस कार्यलाई गर्न सक्छौ। केही सल्लाह सुझाव भएमा यसै रेडियो स्टेशनमा फोन गरेर पनि देऊ है त।
विभिन्न तथ्याङ्कको अवलोकन गर्दा हाल लागु पदार्थ दुर्व्यसनमा किशोर किशोरीहरू साथीको दबावमा 78.7%, कौतूहलतामा 58.5%, पारिवारिक समस्यामा 19.5%, पढाइ समस्यामा 4.2% र अन्यमा 13.8% रहेको देखिन्छ।
यो समाचार पनि कति सुन्नु, जहिले यस्तै समाचार मात्रै आइरहेछ। सुन्दा सुन्दा दिक्कै लागिसक्यो। राम्रो समाचार त कहिल्यै सुन्न पाइने भएन। रेडियो नै बन्द गरिदिन्छु। कतै हाम्रा बालिकाहरू पनि यस्ता खालका प्रस्तावलाई अस्वीकार गर्न नसक्दा यस्तै कुलतमा त फसेका छैनन्। बरु आज यसो तनावका साथी दुर्गासँग कुरा गर्नु पर्यो। यो धुम्रपान, मद्यपान र लागु पदार्थको सेवनको विषयमा उहाँले रेकर्डिङ थियो भन्दै हुनुहुन्थ्यो। अहिलेको समयमा यो विषयमा छलफल गर्न एकदमै महत्त्वपूर्ण छ। लामो समयसम्म विद्यालयहरू बन्द भइरहँदा हाम्रा बालबालिकाहरू यस्ता नकारात्मक कार्यमा फसिरहेका त छैनन्? ओहो, सम्झेर पनि मनै झसङ्ग भइरहेको छ। दुर्गाजीसँग कुराकानी गरेमा मन पनि हल्का हुन्छ, साथै अनुभव पनि साटासाट हुन्छ। भाइ बहिनीहरू, आऊ अब हामी एकछिन हाम्रा तनहुँका साथीहरूसँग उहाँहरूको अनुभव साटासाट गरौँ।
हेलो हजुर शिक्षाजी नमस्कार। के छ हजुरको हालखबर? के गर्दै हुनुहुन्छ?
ठिकै छ। साँच्ची दुर्गाजी, अघि भर्खर समाचार सुनेको थिएँ। यति धेरै किशोर किशोरीहरू लागु पदार्थ दुर्व्यसनको लतमा फसेको सुन्दा कस्तो नराम्रो लाग्यो। कतै लामो समयसम्म विद्यालय बन्द भइरहेकोले हाम्रो बालिकाहरू पनि धुम्रपान, मद्यपान, लागु पदार्थको कुलतमा लागेका त छैनन्? यस विषयमा अस्ति तपाईसँग कुरा गर्दा यसैसँग सम्बन्धित एउटा रेकर्डिङ छ भन्नुभएको थियो नि है? के छ होला दुर्गाजी? सुनाउनको लागि अहिले समय त मिल्छ नि?
हो नि शिक्षाजी, दिदी बहिनीको छलफल राम्रो लागेर यसो रेकर्ड गरेको। आशा छ यी दिदी बहिनीको छलफल सुनेर अब अरू किशोर किशोरीहरूले पनि धेरै ज्ञान लिनेछन्।
ए हो, कस्तो राम्रो भएछ। बरु एकपटक त्यो रेकर्डिङ सुनौ न है।
भइहाल्छ नि शिक्षाजी, म पठाइहाल्छु नि। तिनैजनाले मलाई लिखितमा यो रेकर्डिङ प्रयोग गर्ने स्वीकृति दिएका छन्। यसबाट अन्य किशोर किशोरीले सिकेका कुरा थाहा पाए झनै खुसी हुन्छन्।
ए हो, कस्तो राम्रो भएछ। लौ, धेरै धेरै धन्यवाद। अब भने छुटौँ है त।
हुन्छ, अब छुट्यौँ है त। पछि फेरि कुनै अर्को विषयवस्तुमा कुराकानी गरौँला नि, हुँदैन? हुन्छ, बाई।
बाई।
कान्छी, ए कान्छी, कता गएछ यो? यसरी बोलाउँदा पनि बोल्दिन। ए, यो त यहीँ टोलाएर पो बसेकी रहेछ। हैन, तँलाई के भयो? किन टोलाएकी?
दिदी, मलाई कस्तो कस्तो भएको छ, अलिक गाह्रो भइरहेको छ। पछाडि घाँटीमा पनि केही चिजले थिचिरहेको जस्तो भएको छ।
हैन, के भन्छ यसले? के भएछ त? खै यता हेर त, आँखा पनि रातो रातो भएछ। एकैछिन यो पानी पिएर आराम गर है। आज भोलि यो पहिला जस्तो फुर्तिलो पनि देख्दिन। घरमा पनि त्यति बस्दिनन्। कहाँ जाँदै रहेछन्? कतै रमाकोमा त गएकी होइन यो? त्यो रमाले त नसालु पदार्थ सेवन गर्छ भन्ने सुनेको थिएँ। कतै यसलाई पनि खान त सिकाएन। घरिघरि त्यतै गइराख्छ। यसो बुझ्नु पर्यो। कान्छी, तिमीलाई अहिले अलि ठिक भयो?
अलि ठिक भएको छ दिदी।
साँच्ची कान्छी, तिमी आजभोलि दिनभरि कता जान्छौ? घरमा पनि त्यति बस्दिनौ।
घरमा बस्दा बस्दा अल्छी लागेर त्यही रमाको घरतिर गएको नि दिदी।
ए हो, त्यसकोमा पो जाने गरेको छस्?
किन र दिदी, म रमाकोमा जानु हुँदैन र? मेरो मिल्ने साथी भनेकै रमा एकजना त हो नि।
हो, तिम्रो त मिल्ने साथी त हो, तर हिजो आज उसको बारेमा अलि नराम्रो कुराहरू सुनिराखेकी थिएँ। उसको बारेमा तिमीले केही थाहा पाएकी छैनौ र?
हजुरले कसैलाई नभन्नु है त।
हुन्छ, म कसैलाई पनि भन्दिन। अब त भन।
अलि नजिक आउनुहोस् न। छ नि दिदी, रमाले त चुरोट खान्छ नि, अनि गाँजा पनि कहिले काहीँ खाने गरेकी छे, अनि दिदी रक्सी पनि खान्छे उसले त।
अनि मलाई पनि खाउँ भन्छे, तिमी त मेरो मिल्ने साथी हौ, खाएन भने कहिल्यै पनि बोल्दिन भन्छे। नखाउ भने पनि साथी रिसाउँछ जस्तो लाग्छ, अनि खान्न भन्नै सक्दिन। उसले कर गरिरहन्छ दिदी। त्यही भएर हिजो आज कहिलेकाहीँ मैले पनि अलिअलि खाने गरेकी छु। आज पनि चुरोट पनि पिएँ अनि अलिकति रक्सी पनि चाखेर आएको के दिदी।
लौ न, के भनेको कान्छी तिमीले?
हो दिदी, चुरोट रक्सी खायो भने परिपक्व भइन्छ रे, आनन्द आउँछ रे। अनि दिदी टेन्सन पनि हुँदैन रे के। रमाले भनेको यस्ता चिज मैले खाइन भने उनी मसँग बोल्दिन भन्छिन्। ऊ नबोलेपछि त म एक्लै हुन्छु, त्यही भएर अलिकति खाएको नि, खाएपछि परिपक्व पनि भइने।
के भनेकी के तैँले यस्तो?
ठिकै त भनिरहेको छु, अलिअलि खाँदैमा के नै पो हुन्छ र।
अनि तिमीलाई कक्षा 6 मा सामाजिक परिचालक दिदीले यदि तिमीलाई कसैले खराब अथवा तिमीलाई राम्रो नलाग्ने काम गर्न लगायो भने त्यस्तो साथीहरूको कुरालाई नो अथवा नाइ भन्नुपर्छ। यस्तो दृढ संचार सिपलाई साथीले नकारात्मक काम गर्न दिइने दबाव नियन्त्रण गर्न प्रयोग गर्नुपर्छ भनेर सिकाउनु भएको थियो भनेकी होइनौ त?
हो, तर रमा त मेरो बेस्ट फ्रेन्ड हो। यसरी सिधै नाइ भन्दा ऊ मसँग रिसाउन सक्छे। अनि दिदी, मेरो बेस्ट फ्रेन्ड मसँग बोलेन भने त मलाई नरमाइलो लाग्छ नि, के गर्ने त दिदी?
म तिम्रो भावनालाई बुझ्न सक्छु कान्छी। कुनै बेला साथीले हामीलाई आफूले नचाहेका काम गर्न दबाब दिन्छन् भने त्यस बेला नाइ भन्न पनि गाह्रो हुन्छ, तर अभ्यास गरेमा नाइ भन्न पनि सजिलै हुन्छ। तिम्रा साथीले तिमीलाई नराम्रो बाटोमा जानका लागि फकाइरहेका छन् भने त्यसको पनि पहिचान गर्नु जरुरी छ। यदि तिम्रा साथीले तिमीलाई केही गर्न दबाब दिए वा नगरेकोमा जिस्काए भने उनीहरू राम्रा साथी त भएनन् नि। आफ्नै साथीलाई पनि नाइ भन्नु जरुरी हुन्छ ताकि हामीले नचाहेको काम गर्न बाध्य नबनाइयोस्।
यो कुरा चाहिँ सही हो दिदी। यसरी कुलतमा फसाउन बाध्य बनाउन त पाइँदैन नि है।
हो, सही भन्यो कान्छी तिमीले। अब रमालाई तिमीले सम्झाउन सक्छौ भने सम्झाउ, यदि सम्झाउँदा पनि उनी मान्दिनन् भने उसको संगतै छाडिदेऊ। बरु तिमीले अबदेखि मलाई नै बेस्ट फ्रेन्ड मान्नु, म तिमीलाई एक्लै हुन दिन्न, मसँगै बस, दिनभरि जीवन उपयोगी सिपमा सिकेका कुरा छलफल गरौंला, त्यसैसँग सम्बन्धित गीत कविता लेखौंला अनि चित्र पनि बनाउला, हुँदैन?
हुन्छ नि दिदी। ए हेर्नु न, रमा पनि यतै पो आइछन्।
ए रमा, तिमी पनि आइपुग्यौ? अनि तिमी के कति कामले आएकी हौ नि? यदि एकैछिन बस्न मिल्छ भने तिमी पनि यतै मिलेर बस।
अँ दिदी, यसो कान्छीसँग बस्न आएको नि दिदी। हुन्छ, म बसिहाल्छु नि।
ल ठिक छ। मैले जीवन उपयोगी सिप तालिममा सिकेको कुरा कान्छीलाई सुनाउन लागिरहेको थिएँ, तिमीले पनि ध्यान दिएर सुन ल।
हो र दिदी, के को बारेमा हो नि?
मैले 8 कक्षाको जीवन उपयोगी सिपको सत्रमा चुरोट, सुर्ती, रक्सी, गाँजा जस्ता धुम्रपान, मद्यपान र लागू पदार्थको सेवनले हाम्रो स्वास्थ्यमा कस्तो खालको असर पार्छ र त्यस्ता चीजबाट बच्न के गर्नुपर्छ भनेर सिकेको थिएँ। त्यही कुरा सुनाऊ भनेर लागेको।
हो र दिदी, त्यसो भए भन्नुहोस् न त, धुम्रपान, मद्यपान र लागु पदार्थको सेवनले गर्दा हाम्रो स्वास्थ्यमा कस्तो असर पर्दो रहेछ त?
ल सुनाए। यस्ता चीजहरूको सेवन गर्दा हाम्रो छाला, कपाल र आँखाहरू नराम्रो अथवा कमजोर हुन्छ। दाँतको रङ उड्ने र दाँत झर्ने, स्मरण शक्ति घट्ने, दुर्व्यवहारमा पर्ने, निन्द्रा राम्रोसँग नलाग्ने, विभिन्न खालका रोगहरूले संक्रमण गर्ने, HIV AIDS तथा यौन रोगहरू लाग्ने, गर्भपतनको सम्भावना बढी हुने, मुटु र फोक्सोमा रोग लाग्ने, क्यान्सर हुने र जसले गर्दा अल्पायुमै मृत्यु हुने जस्ता शारीरिक असरहरू पर्छ।
ए, यस्ता चिजको सेवनबाट पनि यति धेरै असरहरू पर्दो रहेछ है रमा?
त्यति मात्र कहाँ हो र, धुम्रपान र मद्यपानको सेवनले अझ अरू धेरै असरहरू पार्छ नि।
अझ अरू असरहरू पनि छन् र दिदी?
किन नहुनु, अरू पनि धेरै असरहरू हुन्छन्। जस्तै धुम्रपान मद्यपान गर्ने व्यक्तिलाई साथी, परिवार, समाजले बहिष्कार गर्छन् र यस्ता व्यक्तिहरू यौनजन्य हिंसा अथवा दुर्व्यवहारको शिकार बन्नुका साथै बलात्कृत हुने सम्भावना पनि बढी हुने गर्दछ। त्यस्तै गरी कुलतमा फसेपछि आर्थिक समस्या पनि उत्पन्न हुन सक्छ, जसले गर्दा परिवारमा कलह, अशान्ति उत्पन्न हुन्छ भने बिस्तारै चोरी डकैती गर्ने बाध्यता आउँछ, जसको कारण कानूनी सजाय भोग्नुपर्ने अवस्था पनि आउँछ। बुझ्यौ तिमीहरूले?
बुझे दिदी, धुम्रपान र मद्यपानको सेवनबाट यति धेरै असर पर्दो रहेछ र पनि मान्छेहरू किन यस्ता चिजको सेवन गर्दा रहेछन् है दिदी?
तिमीले साह्रै राम्रो जिज्ञासा राख्यौ कान्छी। ल सुन है त, मैले जानेको कुराहरू तिमीहरूलाई भन्छु। अस्ति सामाजिक परिचालक दिदीले देखाउनु भएको कारणहरू मैले टिपेर पनि राखेको थिएँ। तिमीहरू ध्यान दिएर सुन है। यस्ता चीजमा फस्ने प्रमुख कारणहरू निम्न छन्। साथीहरूको दबावमा परेर, अरूको देखासेखी गरेर, परिवारमा समस्या उत्पन्न भएर, पढाइमा समस्या आएर र विविध कारणले गर्दा मानिसहरू कुलतमा फस्छन्।
यस्ता कारणले पनि कुलतमा फस्छन् र दिदी?
फस्छन् नि, किन नफस्नु? कुनै बानी परेको साथीले बानी नपरेको मिल्ने साथीलाई खानको लागि कर गर्दा साथी रिसाउने डरले थोरै थोरै खाँदा खाँदै खाने बानी पर्छ। त्यस्तै अरूले खाएको देखेर पनि त्यस्तो हुँदो रहेछ भनी खान खोज्नाले पनि बानी बस्छ। घर परिवारमा झैझगडा कलह हुँदा तनाव हटाउनको लागि पनि यी चीजहरूको सहायता लिन खोज्छन्। आफूले गरेको कामको सोचे जस्तै नतिजा नआउँदा, जस्तै परीक्षामा सोचे जस्तै अंक ल्याउन नसक्दा, आफ्नो कुरा परिवारमा अथवा साथीहरूले नबुझ्दा, धुम्रपान मद्यपान जस्ता चीजहरूको विज्ञापनको अनुकरण गरेर एक्लोपनको महसुस हुँदा साथीको अभाव टार्न पनि यसको सहारा लिने गर्छन्। बुझ्यौ?
बुझ्यौ दिदी।
बुझ्यौ दिदी, कति धेरै कारण रहेछन् है। अनि दिदी, यीबाट बच्ने उपाय पनि त होला नि?
छ नि, जहाँ इच्छा त्यहाँ उपाय। ल दुवैजनाले सुन है त। सकेसम्म कुलतमा फसेका साथीहरूको संगतै नगर्ने, त्यस्ता साथीहरूसँग जहिले पनि टाढै रहने, रचनात्मक र सृजनशील क्रियाकलापमा ध्यान दिने। कसैले आफूलाई यस्तो कुलतमा फसाउन लागेमा सिधै नाइ भन्ने र त्यस्ता साथीको संगतै छोडिदिने। कुलतमा फस्न लागेका साथीहरूलाई सम्झाउने र उसको अभिभावकलाई जानकारी गराउने। धुम्रपान, मद्यपान र लागू औषधले हामीलाई हानि पुर्याउन सक्ने नकारात्मक असरहरूबारे जानकारी लिने। घरमा आफ्ना अभिभावकले त्यस्ता पदार्थहरू सेवन गर्नुहुन्छ भने ती चीजले आफूलाई, परिवारलाई र समाजलाई पुर्याउने नकारात्मक असरहरूको बारेमा जानकारी गराउने वा सम्झाउने गर्नुपर्दछ। अब तिमीहरूले धुम्रपान मद्यपान गर्दा हामीलाई पुर्याउने नराम्रा असरहरूको बारेमा र यसबाट बच्न के गर्ने भन्ने विषयमा थाहा पायौ, हैन त?
ओहो दिदी, आज म यहाँ आएर धेरै कुरा सिकेँ। तपाईँले त मेरो जीवन बचाउने काम गर्नुभयो। मैले पनि साथीको कुरालाई नकार्न नसक्दा यस्ता चिजहरू सेवन गरिरहेकी थिएँ र कान्छीलाई पनि खानको लागि कर गरेकी थिएँ। उनी पनि झन्डै कुलतमा फसिनन्। मैले त कति ठुलो गल्ती गरेकी रहेछु। आज त तपाईँले मेरो आँखा खोलिदिनु भयो। अब त यस्ता चिजहरूबाट टाढै बस्छु र यो विषय मैले आज सिकेको कुरा अरू साथीलाई पनि भन्छु। मैले मात्र सम्झाउन सकिनँ भने आफूभन्दा ठुला विश्वासिलो व्यक्तिको सहयोग लिएर पनि सम्झाउने छु।
स्याबास रमा, तिमीले कस्तो राम्रो कुरा गर्यौ। सबैले तिमीले जस्तै गरी कुरा बुझ्ने हो भने हाम्रो समाजका कोही पनि किशोर किशोरीहरू कुलतमा फस्ने थिएनन् र यदि कोही फसेका भए पनि सुध्रिने थिए होलान्। रमा र कान्छी, अब म तिमीहरूलाई एउटा परिवेश दिन्छु। त्यो परिवेशलाई बुझेर तिमीहरूले कसरी सम्झाउँछौ मलाई बताऊ है। जस्तै एलिसा र इन्दिरा विद्यालय छुट्टी भएपछि मायासँग बाहिर घुमफिर गरिरहेका छन्। माया उनीहरूको नयाँ साथी हुन्। माया भन्छिन् उनले आफ्नो झोलामा लुकाएर चुरोट राखेकी छिन्। उनी चुरोट खाएर ठूलो उमेरका केटीहरू जस्तै देखिन चाहन्छिन्। उनलाई चुरोट खान रमाइलो लाग्छ र मजा आउँछ। अनि उनी एलिसा र इन्दिरालाई पनि चुरोट खान प्रस्ताव गर्छिन्। एलिसा र इन्दिराले मायाको अनुरोधलाई अस्वीकार गर्न के भन्न सक्लान्? अब एकैछिन तिमीहरू दुवैजना छलफल गरेर मलाई सुनाऊ है त।
हस् दिदी, आऊ रमा, एकछिन छलफल गरौँ।
हस् दिदी। हुन्छ कान्छी। अनि सुन न, त्यो परिवेश अनुसार एलिसा र इन्दिराले मायालाई चुरोट खान नदिने र यसको असरहरू बारे बताइदिने है।
तिमीले ठिक भन्यौ रमा।
तिमीहरूले छलफल गरिसक्यौ?
सक्यौं दिदी, म भन्छु है पहिला। यस्तो अवस्थामा एलिसा र इन्दिराले मायालाई चुरोट खान पर्न सक्ने असरहरूको बारे जानकारी गराउने र तिमीले गरेको यस्तो बानी राम्रो होइन, सक्छौ भने तिमीले पनि छाड, नभए तिम्रो यस्तो नराम्रो बानीमा हामीले साथ दिन सक्दैनौ भन्ने नि दिदी।
हो, कस्तो राम्रो कुरा गर्यौ रमा तिमीले। अब कान्छीलाई पनि केही भन्नु छ कि?
चुरोट खाँदाखेरि वयस्क देखिनु भन्दा पनि रोगी जस्तो पो देखिन्छ। भोलि गएर तिमीलाई विभिन्न रोगले पनि आक्रमण गर्न सक्छ। रोग लागेपछि त झन नराम्री देखिन्छ अनि तिम्रो परिवारलाई पनि तनाव हुन्छ भनेर सम्झाउने नि दिदी।
आहा, कति राम्रो कुरा गर्यौ तिमीहरूले। अब तिमीहरूले राम्रोसँग बुझ्यौ भन्ने पूरा विश्वास भयो। अब तिमीहरू कहिले पनि कुलतमा फस्ने छैनौ र फसेकाहरूलाई पनि सम्झाउनेछौ, हैन त?
हो नि दिदी, हामीले राम्रोसँग सम्झाउनेछौँ।
दिदी, अघि त रमाको संगत गर्न छाड भन्नुभएको थियो नि, अब त म रमासँग हिँड्दा हजुरलाई कुनै असर पर्दैन होला नि।
हँसाउँछिन् कान्छीले पनि। पर्दैन पर्दैन, अबदेखि हामी नचाहिँदा कुराहरूमा समय फाल्नुभन्दा जीवन उपयोगी सिपमा सिकेका कुराहरूबारे छलफल गर्ने है।
हुन्छ दिदी। दिदी, अब म मेरा कुलतमा लागेका साथीलाई पनि यसरी नै सम्झाउने कोसिस गर्छु अनि मानेनन् भने म उनीहरूको संगत नै छाडिदिन्छु।
हुन्छ रमा। अनि हामीले यसरी जानेका कुरा एक आपसमा छलफल गर्दै सिकेका कुरा पछिसम्म सम्झिराख्छौं। अनि हामीले एक आपसमा मिलेर पढेको देख्दा र छलफल गरेको देख्दा हाम्रा बाबा आमा पनि धेरै खुसी हुनुहुनेछ।
हो नि दिदी।
ल, आज तिमीहरूलाई मैले जीवन उपयोगी सिप तालिममा सिकेका कुराहरू सिकाउन पाउँदा धेरै खुसी लाग्यो। तिमीहरूले कति धैर्यताका साथ सुनिदियौ। तिमीहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हामीलाई पनि धेरै खुसी लाग्यो दिदी। कति राम्रो कुरा सिकाउनु भयो। हजुरलाई पनि धेरै धन्यवाद।
ल, 4 पनि बजिसकेछ। कुरै कुरामा खाजा खाने समय पनि बिर्सिएछु। तिमीहरू बस्दै गर, म खाजा बनाएर ल्याउँछु है। बरु तिमीहरूलाई आज हामीले छलफल गरे अनुसार दुई तीनवटा प्रश्नहरू दिन्छु। तिमीहरू दुवैजना सल्लाह गरेर कपीमा यसको उत्तर लेख्दै गर, हुन्छ?
हुन्छ दिदी, हामी तयार छौँ।
ल सुन है त। प्रश्न नम्बर 1, धुम्रपान, मद्यपान र लागू पदार्थलाई अस्वीकार गर्न प्रोत्साहित गर्ने पोस्टर अथवा चित्रहरू बनाऊ। धुम्रपान, मद्यपान र लागू पदार्थलाई अस्वीकार गर्न प्रोत्साहित गर्ने पोस्टर अथवा चित्रहरू बनाऊ। प्रश्न नम्बर 2, धुम्रपान, मद्यपान र नशालु पदार्थ सेवन गर्ने प्रस्तावलाई नाइ अथवा नो भन्न दृढ सञ्चार कसरी प्रयोग गर्न सकिन्छ? धूम्रपान, मद्यपान र नशालु पदार्थ सेवन गर्ने प्रस्तावलाई नाइ अथवा नो भन्न दृढ संचार कसरी प्रयोग गर्न सकिन्छ? अब प्रश्न नम्बर 3, धूम्रपान र मद्यपानको सेवनले हामीलाई कस्ता कस्ता असर पर्छन् र यसबाट बच्ने उपायहरूको सूची बनाऊ। धूम्रपान र मद्यपानको सेवनले हामीलाई कस्ता कस्ता असर पर्छन् र यसबाट बच्ने उपायहरूको सूची बनाऊ।
हुन्छ दिदी, हामी छलफल गर्दै उत्तर लेख्छौं। हजुर बरु छिट्टो खाजा बनाएर ल्याउनु है, कस्तो भोक लागेको छ।
हस्, हुन्छ।
भाइ बहिनीहरू, आजको सत्र कस्तो लाग्यो? मलाई त एकदम सिकाइमूलक लाग्यो। मलाई आशा छ तिमीहरू सबैले दिदीले बताएका प्रश्नहरू आफ्नो कपीमा टिप्यौ होला। यी प्रश्नहरू बालिका शिक्षामा समावेश भएका बालिकाहरूका लागि अनिवार्य छ भने अन्य बालबालिकाहरूले पनि गर्न सक्छौ। साथै आफ्नो साथीभाइसँग वा रेडियोमा फोन गरेर पनि छलफल गर्न सक्छौ। तिमीहरूलाई म ती प्रश्नहरू फेरि दोहोर्याएर भन्छु है त। प्रश्न नम्बर 1, धुम्रपान, मद्यपान र लागु पदार्थलाई अस्वीकार गर्न प्रोत्साहित गर्ने पोस्टर अथवा चित्रहरू बनाऊ। प्रश्न नम्बर 2, धुम्रपान, मद्यपान र नशालु पदार्थ सेवन गर्ने प्रस्तावलाई नाइ वा नो भन्न दृढ सञ्चार कसरी प्रयोग गर्न सकिन्छ? प्रश्न नम्बर 3, धुम्रपान र मद्यपानको सेवनले हामीलाई कस्ता कस्ता असर पर्छन् र यसबाट बच्ने उपायहरूको सूची बनाऊ। ल त भाइ बहिनीहरू, अब अर्को हप्तामा यस्तै सिकाइमूलक विषयवस्तु लिएर आउँछु है। आज भने म पनि बिदा माग्छु। स्वस्थ रहौं, सुरक्षित रहौं। अहिलेलाई म पनि तिमीहरूकै प्यारी दिदी शिक्षा बिदा हुन्छु। Bye bye.
आजको यो अंक कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। प्रतिक्रिया दिनका लागि रेडियो कृष्णसार एफएम को फेसबुक पेज तथा रेडियोमै फोन गरेर पनि दिन सक्नुहुनेछ। अर्को अंकमा हामी नयाँ विषयवस्तु लिएर मंगलबार आउनेछौं। हवस् त, लैंगिक समानताका लागि बालिका शिक्षालाई जोड दिउँ भन्दै कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद। कार्यक्रम उत्पादनमा सहयोग गर्ने रुम टु रिड नेपाललाई पनि विशेष धन्यवाद। प्रविधि संयोजनमा साथ दिने प्राविधिक मित्रलाई पनि धन्यवाद भन्दै आजको यो अंकबाट म प्रमोद बिदा हुन्छु। नमस्कार।